फेरि यही स्टेजमा यसरी भेट्नु असाध्यै खुसी लाग्छ। बाँकी गाविसमा धेरै थुप्रै कलाकार हुनुहुन्छ, नाम लिएर पनि मलाई पनि गर्व लाग्छ। जो कुवेतमा बसेर नेपाली गीत सङ्गीतलाई आत्मसात गर्नुहुन्छ आदरणीय मित्र हुनुहुन्छ सागर खड्का सरगम, तपाईँको छोरा चेला हुनुहुन्छ। र शम्भु कुँवर, उहाँले हामीलाई यति सहज बनाउनु भएको छ। शम्भु भाइले, उहाँले मालाश्री रेकर्डिङ स्टुडियोको प्रबन्ध निर्देशक हुनुहुन्छ। हामीलाई असाध्यै गीत रेकर्डिङ गर्न सजिलो भएको छ। र बाँकी गाविसमा जति पनि हुनुहुन्छ र मेरो आदरणीय आमा, बुवा, दाजु भाइ, दिदी, बहिनी, सासू ससुरा भनौँ भने बिहे भएन, पहिलो भएको छैन, दोस्रो भएको छैन, पहिलो चाहिँ भइसकेको छ। मेरो माइतीहरू हुनुहुन्छ यहाँहरू। मेरो घर चाहिँ अर्को गुल्मी हो, मुसिकोट हो। म हिजो गुल्मीको कार्यक्रम सिद्धाएर रातारात अर्घाखाँची आएर फेरि यो कार्यक्रम भेटाउन आएको। मैले झन्डै 200 जति गीत गाएको छु। कति गीत शहीद भए, कति गीत यहाँले मन पराउनु भयो, कति गीत सुन्नु भएको छ, कति गीत सुन्नु भएको छैन। आज म समय रहेसम्म गीत गाउँछु। मैले गीत गाउन पर्यो भने झन्डै म 3 घन्टा 5 घन्टासम्म पनि लगातार गीत गाउँछु, किनभने मलाई विदेशको धेरै अनुभव छ। म विदेशको धेरै ठाउँहरूमा पुगेर गीत गाएर आएको छु र यही कार्तिक 4 गते पनि म जापान जाँदैछु। त्यसले गर्दाखेरि पनि गुल्मी अर्घाखाँचीका धेरै कार्यक्रम क्यान्सल गरेर म भोलि नै काठमाडौँ जाँदैछु। यहाँहरूले मन पराउनु भएको गीत ट्र्याक बिनामा एउटा गीत गाएर सुनाउँछु। हे सङ्गी साथी माया रमाउँछन्, बिचली भयो बिचरा मेरो मन, बग्यो खोली सागर भेट्नलाई। यो गीत सुन्नुभएको थियो? सुन्नुभएको थियो। मैले अब यो जाडो सुरु हुन थाल्यो, हेर्नुहोस्, एकदम सुस्त गीत ढिलो गीत गायो भने झन् जाडो होला जस्तो मानेको छु मैले। त्यही भएर म नाच्ने गीतबाट सुरु गर्छु। खाम त भने खोलीको पानी, नखाम भने तिर्खाले सतायो, के भन्ने त थाहा थिएन मलाई, सबै कुरा मायाले बतायो। गीत रामजी खाँडा मैले गाएको गीत, यो गीत गाउँछु म लगातार। दोहोरी गीत, झ्याउरे गीत, पञ्चेबाजा गीतहरू गाएर सुनाउँछु। बाँकीमा ठिटाहरू त एकदमै जोस जाँगरका देखियो, तर ठिटीहरू पछि नपर्नुहोस्। हाम्रो देशमा राष्ट्रपति पनि महिला हुनुहुन्छ, सभामुख पनि महिला हुनुहुन्छ, त्यही भएर महिला पछाडि पर्न हुन्न। चेलीबेटीहरू अब अगाडि आउनुहोस् र हाम्रो दाजुभाइहरू पनि सबैजनालाई खाम त भने खोलीको पानी ट्र्याक बजाइदिनुहोस्।